नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा है साथीहरु। अर्को नयाँ भ्लगमा रे फेरि म चाहिँ बिहानको कामहरू सकाएर अनि खाजा बनाएर खान लागेको। बिहानैदेखि भ्लग गर्ने, भ्लग बनाउने, भिडियो बनाउने भनेको है उठ्नै सकिँदैन कि, त्यही भएर म चाहिँ बरु बिहानको कामहरू सकाउने अनि पछि बिस्तारै बनाउने भनेर खाजा खाएकोदेखि चाहिँ बनाएको है मैले चाहिँ। मलाई चाहिँ अनि ब्रेडमा चाहिँ अन्डा आम्लेट गरेर हालेर खाँदाखेरि चाहिँ कस्तो मिठो लाग्छ कि। प्रायः जसो चाहिँ त्यसै गरेर खान्छु। रोटी हुँदाखेरि चाहिँ अरू तरकारीहरू बनाएर खान्छु अनि रोटी नहुँदाखेरि चाहिँ यस्तै गरी खान्छु कि मलाई चाहिँ एकदम मिठो लाग्छ। क्रिम चिज चाहिँ त्यति साह्रो मन पर्दैन मलाई चाहिँ। यो लेब्ने भन्छ कि यहाँनिर चाहिँ, यो चाहिँ कस्तो मिठो लाग्छ। अनि यो चाहिँ फेरि के हो है, नाम चाहिँ थाहा छैन, तर कस्तो मिठो लाग्छ कि यो पनि। उहाँहरूले त जातर भन्नुहुन्छ है, जातर जातर भन्नुहुन्छ, एकदम मिठो लाग्छ कि यो चाहिँ। यसमा हालेर खाँदाखेरि कस्तो मकमकी बास्ना आउँछ नि। त्यही भएर मैले चाहिँ यसरी खाएको। अनि अन्डा पनि एउटा चाहिँ उमालेर खाएको, धेरै चाहिँ खाएन, अरूको सकिन्छ भनेर, अरूको घरको अन्डा सकिन्छ भनेर एउटा मात्र खाएको रे। तर त्यस्तो होइन है साथीहरू, खासमा चाहिँ अन्डा चाहिँ त्यो माइली छोरीले उमालेको के, उसले तपाईँ खाने कि नखाने, अनि फेरि एउटा एउटा उमाल्छ भने उसले एउटा एउटा उमालेको रहेछ अनि दुईजनालाई। अनि म चाहिँ पछि अम्लेट गरेर ब्रेडमा हालेर खाएको, अनि फेरि अन्डा पनि खाइदिएको। कस्तो मनपर्छ है साथीहरू मलाई त उसिनेको अन्डु त, अन्डु के भएको हौ भोइस पनि अन्डु रे, कुरा पनि के भएको है, बोल्दा बोल्दा यस्तै हुन्छ कि अन्डु रे के, कस्तो उसिनेको अन्डा मलाई चाहिँ एकदम मनपर्छ कि। चाउचाउमा हालेर खानुपर्छ झन् है, तर भातसँग पनि कस्तो मिठो हुन्छ। घाम हेर्नुहोस् है साथीहरू, यति धेरै घाम, आमामामा। यहाँनिर त घाम पनि तल तल आउँदो रहेछ कि क्या हो नि है, आकाश चाहिँ नजिकै पर्दो रहेछ क्या यहाँनिर चाहिँ है, हाम्रो नेपालमा भन्दा पनि त्यस्तै लाग्ने नि त, यति धेरै चर्किने घाम चाहिँ है। मसला चाहिँ अस्ति नै सकिएको थियो हाम्रो चाहिँ, अनि मैले भनेको थिएँ मसला सकिएको भने लिएर आउनु भएको थियो है, धोएर अनि घाममा सुकाएको थियो कि, अनि एक दिन फेरि पछि फ्राई गरेर अनि फेरि पिस्ने भनेर। तर कस्तो हो है, अल्छी लाग्ने कि, टाइम मिल्दा पनि अल्छी लाग्ने, कहिले टाइम नै नमिल्ने, कहिले फेरि टाइम मिल्दा पनि कस्तो अल्छी लाग्ने नि त। यो चाहिँ फेरि उहाँहरूले फेसमा लाउनुहुन्छ कि, घरको ठुली छोरी र म्याडमले चाहिँ लाउनुहुन्छ, राम्रो गर्छ अरे कि फेसलाई चाहिँ। पिङ्क कलरको थियो, के भयो नाम चाहिँ के पो भन्नुहुन्थ्यो है, मैले चाहिँ बिर्सिहालेको। तर यो बनाउने मिक्सर चाहिँ बिग्रेको रहेछ कि, अनि त्यही भएर मैले चाहिँ मसला पिस्ने मिक्सरमै अनि पिसिदिएको। उहाँहरूको फेसमा अब पिरो हुन्छ होला, धुन पनि नमिल्ने नि त फेरि यो मिक्सर त, मिक्सर नै भन्छ नि के, मिक्सर नै भन्छ है साथीहरू। हाम्रो घरमा चाहिँ फेरि त्यो पसलबाटै पाउडर ल्याउनुहुन्न कि कहिले पनि, जहिले नि यस्तै ल्याउनुहुन्छ। अनि यस्तै ल्यायो भने चाहिँ धोएर फ्राई गरेर पिस्दाखेरि चाहिँ बास्ना मिठो हुन्छ, खाँदा पनि मिठो हुन्छ, बास्ना पनि मिठो दिन्छ भन्नुहुन्छ है। पसलको चाहिँ मिठो हुँदैन भन्नुहुन्छ कि, अनि त्यही भएर जहिले पनि पसलको पाउडरवाला त कहिल्यै ल्याउनुहुन्न, जहिले यसरी ल्याउनुहुन्छ। अनि मैले यस्तै गरेर पिस्छु जहिले पनि। म चाहिँ भोइस ओभर गरिरहेको, तर कति हल्ला आइरहेको छ है साथीहरू। उहाँहरू बाहिर यता टेबलमा के के ड्याङ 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 गरिरहनु भएको छ कि, अनि त्यही भएर डिस्टर्ब आइरहेछ आवाज चाहिँ। आज चाहिँ सकाइदिएँ कि मसला चाहिँ, अनि जहिले राखिरहने नि त मैले, अनि त्यही भएर आज चाहिँ ढुक्कै भयो। अनि त्यसपछि चाहिँ म चाहिँ कोठाभित्र आएर खाएँ। के भन्छ अरे यसको नाम चाहिँ खरबुजा है साथीहरू, खरबुजा भन्छ नि। मुखै आ गरेर यस्तो गम गम खाइरहेको कि मैले चाहिँ। फेरि सालाद चाहिँ फेरि बुवाको लागि जहिले बनाउनु पर्छ, अनि फेरि सालाद बनाएको भिडियो मात्र कति बनाएको जस्तो चाहिँ लागिरहेको होला है साथीहरू। उहाँको लागि चाहिँ दिनकै बनाउनु पर्छ कि, अनि दिनकै बनाउनु पर्छ, त्यही भएर दिनकै नै खिचिदिएको है मैले चाहिँ सालाद बनाएको भिडियो। जहिले पनि जहिले सालाद बनाएको भिडियो खिच्ने भन्नुहुन्छ होला तपाईँहरूले, तर पनि मैले खिचिदिएको हो। मेरो रुम चाहिँ फेरि यता डाइनिङको छेउमै छ कि, त्यही भएर कति हल्ला कि उहाँहरू चाहिँ त्यहाँ बसेर गफ गरिरहनु भएको छ कि। आमा चाहिँ हुनुहुन्छ नि त, आज 3 दिन भयो आमा आउनुभएको चाहिँ, अनि सबैजना फोनमा बोल्दै के के भन्दै बसिरहनु भएको छ यता डाइनिङ टेबलमा। त्यही भएर कति धेरै हल्ला चाहिँ आइरहेको छ है साथीहरू। त्यो हल्ला चाहिँ वास्ता नगरिदिनु, मेरो कुरा मात्र ध्यान दिएर सुन्नु ल रे। अनि टेबलमा राखिदिएँ। बुवा चाहिँ ड्युटीबाट आउने बित्तिकै खानुहुन्छ, 7 बजीतिर आउनुहुन्छ। मसला चाहिँ मैले यतिकै राखिदिएको बिर्को नलाइकन, तातो तातो थियो कि, अनि पानी जम्छ भनेर भित्र पानी पस्छ नि त, त्यही भएर अनि पसिना आइरहन्छ मसलामा, अनि यतिकै छोडिदिएको थिएँ। अनि यो मासु चाहिँ फेरि बुवाको लागि नै हो, मासु पनि जहिले 2-3 पिस बनाउनु पर्छ उहाँको लागि चाहिँ, बेलुका खानाको लागि चाहिँ। खाना चाहिँ बाहिरको किचनमा बनाउनु पर्छ, भित्र चाहिँ बनाउँदैन कि। अनि नानीहरूले झ्यालबाट आएर के के सोध्छ घरि के भन्छ है। अनि मसलामा मिक्स गरेर चाहिँ यतिकै राखिदिएँ, पछि भित्रसम्म सब पसोस् भनेर पछि फ्राई गर्ने भनेर। अनि चाहिँ पकाउन सुरु गरेँ। पकाउन चाहिँ किमा बनाउनको लागि, यो चाहिँ फेरि किमाबाट बनाएको, पाउरोटीमा हालेर बनाउँछ नि, यहाँनिर चाहिँ हटडग भन्दो रहेछ। हटडग भनेको सुने मैले चाहिँ नानीहरूले है, त्यति साह्रो खानेकुराको नामहरू मलाई थाहा छैन साथीहरू। यो पालि चाहिँ फेरि है साग र अनि टमाटरहरू चाहिँ कस्तो मिठो के, फ्रेस फ्रेस ल्याउनु भएको, कस्तो राम्रो राम्रो लोकल जस्तै ल्याउनु भएको थियो कि। अरू बेला चाहिँ टमाटर र सागहरू ल्याउँदाखेरि चाहिँ कस्तो बास्नै नआउने नि त, अनि यो पालि चाहिँ है प्लास्टिक खोल्दा पनि कस्तो मगमगी बास्ना आउने कि, त्यो लोकल हाम्रो गाउँको जस्तै।
ससेज चाहिँ फेरि मैले जहिले नै यस्तै गरी काट्छु कि यत्तिकै फ्राई गर्दाखेरि त पड्किने नि त, अनि तेल पर्ने, अनि त्यही भएर मैले त जहिले नै यसरी काटेर अनि गर्छु, फ्राई गर्छु। बल्ल चाहिँ उहाँहरू जानुभयो कि आनन्द भयो। कति धेरै हल्ला गर्ने उहाँहरू त। अब यहाँको मान्छेहरू फेरि है बोल्दाखेरि त पुरै हामी सुरु सुरुमा आउँदाखेरि त झगडा गरिरहेको हो कि जस्तो नि लाग्ने कि, पुरै हातहरू बजाएर आमा यति धेरै साँच्चीकै झगडा गरेको जस्तै गरी बोल्नुहुन्छ कि उहाँहरू, तर झगडा गरेको चाहिँ होइन। कहिले ट्रे बोक्दै कहिले के बोक्दै यसो आइरहेको चाहिँ म चाहिँ भित्रको किचनबाट चाहिँ आएको है साथीहरू। सबै सामानहरू त भित्रै हुन्छ नि त, मरमसला बाहेक चाहिँ अरू सामानहरू चाहिँ भित्रै हुन्छ, त्यही भएर म चाहिँ त्यहाँ लिन जाँदै आउँदै गरेको है। फेरि तपाईँहरू चाहिँ कहाँ हिँडेको होला भन्ने चाहिँ नठान्नु होला। यो खाना बनाउँदाखेरि चाहिँ फेरि मलाई त सजिलो लाग्छ, एकैछिनमा बनिहाल्छ नि त। अनि कुनै कुनै खानाहरू त कति ढिला टाइम लाग्ने हुन्छ नि त, तर अनि यो बनाउँदाखेरि चाहिँ एकैछिनमा बनिन्छ अनि मलाई खुसी लाग्छ। टाइम धेरै लिँदाखेरि त कस्तो खुट्टै दुख्ने नि त, उभि उभि अनि एक थरी मात्र काम गर्नु पर्दैन, 10 थरी काम गर्नुपर्छ। त्यही माथि फेरि त्यो ढिला पाक्ने त्यो टाइम लाग्ने खानेकुरा बनाऊ भन्दाखेरि चाहिँ झनक्कै रिस उठ्छ कि साथीहरू, यतिकै हराएको जस्तो लाग्छ। कति टाइम पनि लागिरहन्छ, थकाइ पनि लागिरहन्छ, फेरि घरिघरि सोध्ने कि पाक्यो पाक्यो भन्दाखेरि चाहिँ कस्तो रिस उठ्छ है खाना बनाउँदाखेरि चाहिँ। हेर्दाखेरि चाहिँ यति थोरै देखिन्छ नि, तर यो पनि सकिँदैन है साथीहरू। त्यो नानीहरूले खाँदै खाँदैन कि अलिअलि मात्र खान्छ, जहिल्यै बाँकी रहन्छ है। हेर्दाखेरि चाहिँ कति थोरै जस्तो लाग्छ नि त, मासु पनि पाकिहालेछ फेरि। भाँडा माझ्दा खाना बनाउँदाखेरि लाउने यो अगाडिपट्टि लाउने हुन्छ नि, त्यो चाहिँ मलाई झ्याउ लाग्छ कि के भन्छ नाम पनि थाहा छैन फेरि है, के भन्छ यसलाई चाहिँ। मलाई चाहिँ कस्तो लाउनै मन लाग्दैन कि यो फेरि छालाको छ, यति गर्मी हुन्छ नि, म त्यही भएर खाना बनाउँदा भाँडा माझ्दा यत्तिकै माझिदिन्छु, बनाइदिन्छु। र तेल पर्छ, तेल उछिटिन्छ, मरमसलाहरू उछिटिन्छ, अनि कपडा कति धेरै मेरो चाहिँ बिग्रिन्छ कि। अनि अगाडिपट्टि चाहिँ के भन्छ मरमसला तेलहरू उछिटिएर अनि साबुन पनि परेको हुन्छ त्यही माथि है, अनि कपडै बिग्रिन्छ। आम्बा चाहिँ फेरि हेर्नु न, हामीले चाहिँ फेरि आम्बा भन्छ है, हाम्रो भाषाबाट चाहिँ आँप भन्छ नि, नेपालीबाट चाहिँ। हाम्रो तामाङ भाषाबाट त हामीले आम्बा भन्छ है। कति धेरै ल्याउनु भएको रहेछ 2 कार्टुन। अनि यो चाहिँ आमाको लागि हो, जाउलो भनौँ कि खोले भनौँ। आमाको पनि, ठुली छोरीको पनि, बुवाको पनि, तिनैजनाको चाहिँ फास्टिङ हो कि आज चाहिँ। भाँडा त कतिचोटि माझ्नुपर्छ है, घरि के घरि के गरेर चाहिँ। अनि फेरि ठुली छोरीको लागि बनाएको मैले चाहिँ, ऊ चाहिँ फास्टिङ थियो उसको लागि चाहिँ, आमाको लागि चाहिँ त्यो जाउलो, बुवाको लागि त सलाद भइहाल्यो, अनि उसको लागि चाहिँ यो बनाएको। यो चाहिँ फेरि आमालाई खानाको लागि हो, यो चाहिँ खानामा खानालाई हो, खानाको लागि भन्दा पनि खानासँग खानालाई के उहाँलाई चाहिँ प्याज, हरियो प्याज अनि लसुनहरू काटेर खोर्सानीहरू काटेर हालेर बनाउनुपर्छ। आमा चाहिँ अब जानलाई रेडी हो, यसरी सामानहरू प्याक गरेर बस्नुभएको आमा चाहिँ। घर पछाडि टन्नै फलेको छ यस्तोहरू चाहिँ। भाँडा चाहिँ हेर्नु न यति धेरै थुप्रो, तर फेरि कस्तो तेर्सो पारेर खिच्छु भनेको त यस्तो पो भएछ है साथीहरू। तै पनि हालिदिएको। अनि पछि सबै भाँडाहरू माझिदिएँ मैले चाहिँ सबै। खाना पनि पाकिसकेको रहेछ, फेरि ओभनभित्र हालिराखेको थिएँ नि त, ओभन भन्छ अरे यसले चाहिँ, नाम पनि थाहा नभएको मलाई चाहिँ, तर तपाईँहरू मार्फत चाहिँ मलाई धेरै कुराहरूको चाहिँ नाम थाहा भयो कि। यो चाहिँ यहाँनिर त फोरन भन्छ नि त यसलाई चाहिँ, यसलाई ओभन भन्ने रहेछ। चुकुन्दरलाई मैले चुचुन्दर भनेको छु। अनि अघिको त्यो सिमी जस्तोलाई शीतल चिनी भन्दो रहेछ नि, केही थाहा नभएको कि मलाई चाहिँ केही थाहा छैन है म त। पछि सबै कामहरू सकाएँ अनि फेरि म अनि खाना खानालाई रेडी भएँ है साथीहरू। उहाँहरू त सबैजना खाना खाइसकेर पनि नानीहरू चाहिँ सुत्न गयो है। अनि म्याडम चाहिँ आमालाई पुर्याउन जानुभयो। आमा चाहिँ 3 दिन भयो यहाँ बस्नुभएको चाहिँ, आज चाहिँ जानुभयो उहाँ चाहिँ। बाबु चाहिँ फेरि अघि दिदीहरूसँग खाने बेला चाहिँ है म नखाने नखाने मलाई स्याउ काटिदियो भनेर है, उसले चाहिँ फेरि स्याउसँग चाहिँ नि त्यो कागती निचोरेर अनि कागतीमा चाहिँ अलिकति चिनी हालिदिनुपर्छ, उसले चाहिँ त्यहाँ चोप्दै खाँदै गर्छ कि। अनि मलाई स्याउ काटिदियो अनि कागती र चिनी पनि हालिदियो, म त्यही खाने भने मैले त एउटा स्याउ काटिदिएको अनि पुग्यो, म नखाने भने खाना खाएको थिएन। पछि म खाने बेला चाहिँ अनि ऊ पनि खाने भनेर आइरहेको कि फेरि नखाने रे यत्तिकै रहर गरेको रहेछ। अनि उसले चाहिँ जुस चाहिँ पिउनु मन लागेको रहेछ, अनि जुस चाहिँ पियो, तर खाना चाहिँ खाएन उसले चाहिँ। तपाईँ खाना खानु लाग्यो म पनि खाने भनेर आइरहेको कि फेरि ल खाऊ भनेर दिएको, फेरि नखाने रे यत्तिकै समाएर बस्ने यत्तिकै रहर गरेको कि। बच्चाहरू त्यस्तै त नि है सबैको, खाने बेला चाहिँ नखाने भन्छ अनि फेरि पछि चाहिँ खाने भन्छ, फेरि खाने चाहिँ होइन। उसलाई चाहिँ फेरि ससेज चाहिँ मन परेको रे कि यो पौरटी र मासु चाहिँ मन नपरेको, भित्रको त्यो ससेज चाहिँ अनि निकालेर दिएको मैले चाहिँ उसलाई चाहिँ, मलाई चाहिँ ससेज मात्र खाने रे ऊ चाहिँ, त्यही भएर मैले चाहिँ उसलाई चाहिँ ससेज मात्र निकालेर दिएँ बाबुलाई चाहिँ। दिनभरि हामीसँगै हुन्छ नि त, त्यही भएर अनि आमा स्कुलबाट आउँदा पनि आमासँग जाँदैन कि, हामी रुमहरू सफा गर्दा पनि पछि पछि आइरहन्छ, अनि कपडा धुँदा पनि पानी खेल्नलाई भयो भने पछि पछि आउँछ, त्यस्तो गर्छ। हामीसँगै बसेर अब हामीलाई नै प्यारो लाग्यो होला नि त उसलाई पनि बिचरा है। अनि अब पर्सिबाट त उहाँहरूको ईद पनि सुरु हुन्छ अरे। हेर्नु न ईदको मिठाई पनि ल्याउनु भएको रहेछ कि, स्विट्स, ओमानी स्विट्स अरे यसलाई चाहिँ। कस्तो मिठो हुँदो रहेछ कि साथीहरू यो चाहिँ बुवालाई कम्पनीबाट दिनुभएको अरे कि अघि ल्याउनु भएको थियो ड्युटीबाट आउँदाखेरि। यो अगाडिको घरहरू चाहिँ कस्तो दामी दामी है, अनि राति झन् बत्ती बाल्नुपर्छ, कस्तो राम्रो देखिने नि है।
कहिलेकाहीँ कस्तो तनावहरू भएको बेला अनि कस्तो घरको न्यास्रो लागेको बेला चाहिँ म चाहिँ यहाँ बाहिर बस्छु कि, ढोका छेउमा गएर बस्छु। क्या आनन्द सुनसान हुन्छ अनि मलाई चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ कस्तो आनन्द लाग्छ। त्यहाँ बसेर यो अगाडिको घरहरू हेर्दाखेरि चाहिँ मनै शान्त हुन्छ कि। अनि त्यसपछि मन शान्त भएपछि भित्र फर्किन्छु म चाहिँ। आजको भिडियो चाहिँ यति नै हो साथीहरू। अनि हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद है साथीहरू। अर्को भिडियोमा भेटौँला। बाई बाई सबैजनालाई।